यति बेला मसँग राष्ट्रिय प्रजातन्त्र पार्टी चितवन जिल्लाका वरिष्ठ उपाध्यक्ष जीवलाल पुरी सर हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सरलाई स्वागत छ कार्यक्रममा। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चुनावी माहौलमा उम्मिरहेको छ प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका समग्र गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्?
निश्चय पनि हाम्रो पहिलो कुरा त म तपाईँलाई यो विदित गर्छु कि हाम्रो राष्ट्रियताको अभियान हो। हिजो 65-63 पछिको प्रतिकूल अवस्थामा यो देशमा सबै गणतन्त्रमा समाहित भइरहँदा र यो देशमा राष्ट्रियता र राष्ट्रलाई दूरगामी प्रभाव पर्ने कुराहरू जस्तै सङ्घीयताका विषय भए, राष्ट्रसत्ताका विषय भए र सनातन हिन्दू राष्ट्रका विषय, यी विषयलाई प्रत्यक्ष जन्मसङ्ग्रहमा हिँड्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो प्रतिकूल परिस्थितिदेखि आजसम्म हाम्रो एउटा राष्ट्रियताको आन्दोलनमा छौँ र हामी फरक छौँ। र यो विषयमा हाम्रो के अरे आन्दोलन र सँगसँगै चुनावी मोर्चा पनि सँगसँगै छ।
अब जस्तै भनौँ, अब यसपालिको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल एजेन्डा चाहिँ के हो भनेर बुझ्न सक्छौँ हामी?
मुख्य मूल एजेन्डा त हाम्रो सनातन हिन्दू राष्ट्र हो। सर्वधर्म समभाव सहितको यो देशमा सबै धर्म सबै अटाएर सनातन हिन्दू राष्ट्र नै हाम्रो प्रमुख एजेन्डा हो।
पछिल्लो समयमा अलिकति जनताहरूबाट के आरोप लाग्ने गरेको छ भने हिजोको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जसरी हिन्दू राष्ट्रको मागलाई अगाडि बढायो त्यही रूपमा पछि त्यो नारा नै छोडेर बस्यो भन्ने खालको आरोप लाग्ने गरेको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
त्यो हुन सक्दैन। तपाईँलाई म विनित गर्छु, अब हामी यो जारी संविधान प्रक्रियालाई स्वीकार गर्ने या नगर्ने भन्ने विषय महत्त्वपूर्ण थियो। अहिले 65-63 पछाडि आन्दोलन पछाडि अथवा अहिले भएको संविधान र हिजो 47 सालको संविधानमा केही फरक छन्। जस्तै हिजो 47 सालको संविधानमा केही विषयहरू अपरिवर्तनीय थिए भने अहिले परिवर्तनशील छन् सबै। जस्तै गणतन्त्र पनि यो संविधानमा अपरिवर्तनीय भनेर लेखिएको छैन र जनताको बहुमतबाट आफ्ना एजेन्डाहरू, आफ्ना देशका राष्ट्रिय मुद्दाहरू जनताको बहुमतबाट लान सकिने यो संविधानले खुला गरेको छ। त्यसैले यो आलोचनात्मक रूपमा यो संविधानलाई हामीले स्वीकार गरेको हो। यसलाई जनतामा भरम गएको छ भने त्यसलाई हामी चिर्न चाहन्छौँ।
अब चुनावी माहौल छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न ठाउँमा उम्मेदवारहरू उठाइरहेको छ भने समग्रमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह गाईमा मतदान गर्नका लागि आम जनताहरूलाई कसरी अपिल गर्नुहुन्छ?
हो, अहिले यो देशमा आज हाम्रो पहिचान छैन। एउटा सँगै बसेको वडाकामा विभिन्न जात जातिमा जातको लडाइँ भएको छ। हामीले हिजो स्वीकार गरेको हाम्रो हिजो पहिचान भएका राष्ट्रिय विभूतिहरूमाथि आक्रमण भएको छ र त्यसमा विखण्डन भएका छन्। हामीले श्रद्धा गरेका यो देशका राष्ट्रिय विभूति पृथ्वीनारायण शाहलाई अपमान भएको छ। भाषा कवि भानुभक्त आचार्यहरू अपमान भएका छन्। यस्तो अवस्थामा हाम्रो पहिचान र हाम्रो राष्ट्रियता समृद्धि नभएसम्म यो के अरे केवल प्रजातन्त्रले, केवल नाङ्गो प्रजातन्त्र या अथवा भनौँ नाङ्गो लोकतन्त्रले मात्र देश त रहँदैन, राष्ट्रियता रहँदैन। त्यही कारणले हाम्रा पहिचानलाई समृद्ध गर्ने हो भने राप्रपा चुनाव चिन्ह गाई गौमातालाई भोट हाल्नै पर्छ र संसदमा हामीले यी विषयहरू मुखारित गर्न सक्छौँ, होइन भने सक्दैनौँ।
हुन्छ, कुराकानी गर्नुभयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, तपाईँको लोकप्रिय यस टिभी च्यानललाई पनि समय दिनुभएकोमा सबैलाई हार्दिक। देशको मध्य भागमा रहेको चितवन सम्भावनाको खानी हो। पवित्र गङ्गा नदी, देवघाट धाम, राष्ट्रिय निकुञ्ज र चितवन यसै पनि चेतनाको रातो ठाउँ हो। यही ठाउँबाट आज थुप्रै आन्दोलनहरू भएका छन् र हाम्रा अधिकारहरू स्थापित भएका छन्। हो, यही समृद्ध चितवन निर्माणको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरू हाम्रो चितवन माझ तपाईँहरूको घर आँगनमा आउँदैछ। यसै अन्तर्गत आज हामीले हिजो अस्ति आज हामी जिल्लाबाट पनि आएका छौँ, उहाँहरू यसै पनि लागिरहनु भएको छ। आज हामीले जिल्ला तहबाट पनि हामीले यस आजको आम के अरे कोणसभा लगायतका र्यालीहरू लिएर तपाईँहरू कहाँ आफ्ना एजेन्डा र आफ्ना भनाइहरू राख्न तपाईँहरूसँग हिँड्दै आइरहेका छौँ। निश्चय पनि राष्ट्रिय प्रजातन्त्र पार्टी फरक छ। यो देशमा चल्तीमा रहेका काङ्ग्रेस, एमाले, माओवादी लगायत शक्तिमा रहेका राजनीतिक दलभन्दा हाम्रो पार्टी फरक छ। हामी फरक किन छौँ भने हामी सत्यमा छौँ साथी हो। यो देशमा उहाँले लगाइरहनु भएको दौरा सुरुवाल टोपी यो राष्ट्रिय पोसाक हो, हाम्रो पहिचान हो। विश्वको जुनसुकै कुनामा गए पनि हाम्रो यो पहिचान छ, यो राष्ट्रियता हो। आज यो अपमान भएको छ र आज राष्ट्रिय पोसाक छैन साथी हो। आज यो देशमा राष्ट्रिय एकता दिवस छैन। यो देश जसले निर्माण गर्यो, आज त्यही देश निर्माण गर्ने राष्ट्रिय विभूति श्रद्धेय पृथ्वीनारायण शाहलाई अपमान भएको छ। उहाँको जन्म जयन्ती छैन, राष्ट्रिय एकता दिवस छैन। आज हाम्रा नेताहरू भारतमा गएर, राजघाटमा गएर महात्मा गान्धी कहाँ गएर शिर झुकाएर आउँछन्, श्रद्धा गरेर आउँछन्। किन त महात्मा गान्धीले देश निर्माण गरे भनेर के लाज लाग्दैन उहाँहरूलाई आफ्नो देशको राष्ट्रिय विभूति पृथ्वीनारायण शाहलाई अपमान गरेर इन्डियामा गएर महात्मा गान्धीप्रति शिर झुकाउन? आज राष्ट्रिय पहिचान छैन, राष्ट्रिय विभूतिप्रति आक्रमण भएको छ, हाम्रा संस्कार संस्कृतिप्रति आक्रमण भएको छ। तपाईँलाई स्मरण गराउन चाहन्छु, चितवनमा थुप्रै मिडियाकर्मीहरू हुनुहुन्छ, यो देशमा थुप्रै एफएम छन्, थुप्रै पत्र पत्रिका छन्, तर यही चितवनको मनहरीमा इसाईकरण व्यापक भयो भनेर हाम्रा पत्रिकाहरूले लेखेनन्। बेलायतको प्रसिद्ध पत्रिका द गार्जियनले लेख्यो। त्यही हो हाम्रो नीति, यही हो राष्ट्रवाद। तैपनि हामी तिनै हिजोदेखि हालिरहेका तिनै मान्छेहरूलाई भोट हालेका छौँ, तिनै पार्टीलाई हालिरहेका छौँ। तपाईँ हामीले आज सोच्नै पर्छ, हामीले 7 सालदेखि आजसम्म तपाईँले त्यही पार्टीलाई हाल्नुभयो, 46 सालदेखि आज त्यही पार्टीलाई हाल्नुभयो, तपाईँले के पाउनुभयो? आज यो देशको युवा बिहा गरेको 4-5 दिनमै आफ्नो यौवन र खुसी कटाएर अरबको मरुभूमि जानलाई त्रिभुवन विमानस्थलमा लाइन लाग्छ कि यही त्यसैको लागि हामीले परिवर्तन खोजेका थियौँ। देशको रेमिटेन्समा यो देश चलेको छ, आफ्नो उपति छैन, ऊर्जा सङ्कट छ, उद्योग धन्दाहरू केही पनि छैन, हामी परनिर्भर भएका छौँ। आज हाम्रो भान्सामा पाक्ने लसुनदेखि लिएर प्याज पनि आज विदेशबाट आयात गर्नु परेको छ। हिजो भर्खरै या अस्ति भर्खरै तपाईँले पढ्नुभयो होला, 5 अरबको चामल त आयात भएछ। हेर्नुहोस् त, अस्ति भर्खरै हामी कति परनिर्भर भयौँ, हामी कति परनिर्भर भयौँ। यो परनिर्भर कसले बनाएको हो? यो हामीले खोज्न पर्छ। हामी त्यही हिजो जहाँ भोट हाल्यौँ, जसलाई जितायौँ, त्यही
हामीले गल्ती गर्यौँ। हामी फरक छौँ, निश्चय पनि फरक छौँ। यो देशमा सबै मान्छे 62 63 पछि भारतीय अथवा विदेशी ग्रान्ड डिजाइनमा एउटा 12 बुँदे सहमति मार्फत यो देशको राष्ट्रिय अस्मिता विरुद्ध प्रहार गरिएको थियो। त्यो आन्दोलन मार्फत जनताको प्रत्यक्ष जनमत सङ्ग्रहबाट टुङ्गाउन पर्ने, देशलाई दूरगामी प्रभाव पार्ने विषयहरू हुन्छन्, जस्तै संघीयताका विषय भए, राष्ट्र संस्थाका विषय भए र सनातन हिन्दू राष्ट्रका विषय। के गणितको खेल हो? के संसदमा केही व्यक्तिले थपडी बजाएर हुन्छ? यस्ता राष्ट्र दूरगामी प्रभाव पर्ने कुराहरू होइनन् साथीहरू। यस्ता विषयमा हुनुपर्छ कि प्रत्यक्ष जनमत सङ्ग्रह होइन भने किन हाम्रो पहिचान खोसियो? किन हाम्रो पहिचान खोसियो? यसको लागि हामीले खबरदारी गर्न सक्नुपर्छ साथीहरू। होइन भने अब आउने केही समयपछि यो देशमा जस्तै तिहार तिज मान्ने मान्छेहरू भन्दा क्रिसमस मान्नेहरू धेरै हुनेछन्। आमेन आमेन शब्दहरू बढी गुन्जयमान हुनेछन् साथीहरू। ओम नमः शिवायका ध्वनि कमजोर हुनेछन्। यसको लागि हामीले खबरदारी गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव चिन्ह गाई गौमाता लिएर हामी तपाईँहरू कहाँ आएका छौँ। यो देशको सबभन्दा दोस्रो ठुलो राष्ट्रिय चाड तिहार हो र नेपालीहरूले र आम हिन्दूहरूले श्रद्धा गर्ने हाम्रो लक्ष्मी माता गाई हो। गाईलाई अपमान भएको छ, राष्ट्रिय जनावरमा राख्न ठुलो कसरत भएको थियो। त्यो राप्रपाले नै धेरै संसदमा सङ्घर्ष गरेर गाईलाई राष्ट्रिय जनावर बनाएको कुरा म तपाईँहरूलाई विनीत गर्दछु र स्मरण गराउन चाहन्छु। यस्ता धेरै कुराहरू छन् जसले यो देश परनिर्भर गराएको छ। आज घर त सबैले दिएका छन्, सपना सबैले बनाएका छन्, घोषणा पत्रमा मेट्रो सिटीदेखि लिएर आकाशका तारा झार्ने भनेका छन्। यस्ता प्रतिबद्धताहरू, यस्ता घोषणा पत्रहरू 2007 सालदेखि 2006 सालदेखि र हरेक चुनावमा तपाईँहरूलाई बाँडेका छन्, कागजको खोस्टो बाँडेका छन्। के त्यो कार्यान्वयन भए? के तपाईँ हाम्रो अनुहारमा खुसी आयो? के हामी खुसी छौँ त? हेर्नुहोस् त, एक दिनमा 1500 भन्दा बढी युवा अरबको मरुभूमिमा गएका छन् र 5 देखि 7वटा लास बाकसमा कैद भएर आएका छन्। के यही हो गणतन्त्र? तैपनि हामी उत्साहित छौँ, धिक्कार छ। 24 कोटीमा बस्छौँ संविधान दिवसको दिनमा। ओहो, यो संविधानले हामीलाई के दियो भनेर हामीलाई भनेका छन् र हामी उत्सव मनाइरहेका छौँ। यो त्रुटिपूर्ण छ। हामीले हामीलाई आफै धिक्कारिरहेका छौँ। हामीले अब त्यो मदहोस बनाएका क्युबको विरुद्ध जान सक्नै पर्छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरू आएको छ। निश्चय पनि हामी फरक छौँ, हामी सत्यको पक्षमा छौँ।
हिजो तपाईँलाई स्मरण गराउन चाहन्छु, 62-63 को आन्दोलनभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले रत्न पार्कमा 100-150 जना मान्छे लिएर हिँड्थे। मान्छेहरू त्यही बाटो आओ जाओ गर्दा खिसी चोरी गर्थे। कालान्तरमा त्यो राष्ट्रिय रूप बनेर जनआन्दोलन भयो। 240 वर्षको विरासत भएको राष्ट्र संस्थालाई विघटित बनायो। आज हामीसँग राष्ट्रवादी थुप्रै योद्धाहरू हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ। यो देशको जनमत, यो देशको जनसङ्ख्याको ठुलो हिस्सा अहिले पनि हिन्दू धर्म चाहन्छ। यो देशको ठुलो जनसङ्ख्या अहिले पनि संहिता विरुद्धमा छ। यो देशको ठुलो जनसङ्ख्या अहिले पनि 601 यिनलाई पाल्नुभन्दा यो देश निर्माण गरेको पृथ्वीनारायण शाहको सन्तति राष्ट्र संस्थै उचित छ, त्यो अभिभावकीय संस्था हो भन्ने पक्षमा जनमत ठुलो छ। अफसोस, हाम्रा पनि कमजोरी छन्, हामी विभाजित छौँ। हामी राष्ट्रवादीहरू पनि विभिन्न सङ्घ संस्थामा विभिन्न फोरममा विभाजित भएका कारणले हाम्रो सत्य छिर देखेको जस्तो भएको हो, तर सत्यको जित हुन्छ। एक दिन यो देशमा सनातन हिन्दू राष्ट्र कायम भएरै जानेछ। हाम्रो पहिचान हो साथी हो। यो देश ऋषिमुनिहरूको देश हो। यो देश भगवान शिवले तप गरेको देश हो। हिमालय पर्वत भएको देश हो। आज यो देशमा वेद व्यासले वेद लेख्नुभयो र संसारले वेदलाई आज उल्था गर्दैछ। तिनै वेदहरूलाई अध्ययन गरेर आज पश्चिमाहरूले धेरै आविष्कार गरेका छन्, तर आज हामीले कस्तुरीको नाममा भएको वीणालाई आफूले थाहा नपाएर जसरी कस्तुरी रनाबना गर्छिन्, हामीसँग भएको त्यो पहिचान हामीले थाहा नपाएर आज हामी रनाबना भएका छौँ र हामीलाई पारिएको छ। अब त्यसबाट हामी बिउजनै पर्छ र हामीले तपाईँहरूका चेतनाको रातो लालटेन लिएर आएका छौँ। र यसो भन्दै आजको हाम्रो यस कार्यक्रम आज हाम्रो कोण सभा यहाँबाट टाढी हुँदै पिठुवा हुँदै लाग्दछ। राष्ट्रवादी साथीहरू जोसुकै हुनुहुन्छ, जुनसुकै पार्टीमा हुनुहुन्छ, हामी तपाईँलाई श्रद्धा र सम्मान गर्छौँ र यस राष्ट्रवादी आन्दोलनमा तपाईँहरू पनि हामीलाई साथ दिएर समाहित हुन म अनुरोध गर्दै पार्टीका उपाध्यक्ष श्रद्धेय भरत रूपाकेरीजीलाई आफ्नो दुई शब्द राखिदिन म सादर अनुरोध गर्दछु।